स्वास्थ्य सेवा नपाएर आफन्त गुमाउनु परेको पीडाले स्वास्थ्य क्षेत्र रोज्न प्रेरित गर्यो कैलालीको अत्तरियाका गणेश साउदलाई। उनले स्वास्थ्य क्षेत्रमा केही दक्षता हासिल गरेपछि आफ्नै लगानीमा पीडी पोलिक्लिनिक सञ्चालनमा ल्याए। विगत लामो समयदेखि उनी यही क्लिनिकबाट जनतालाई स्वास्थ्य सेवा सँगसँगै परामर्श पनि दिँदै आएका छन्। स्वास्थ्यतिर मात्र उनको रुचि थिएन, उनी खेलकुदमा पनि त्यत्तिकै रुचि राख्दछन्। यति मात्र नभई कलाकारितामा पनि उनको राम्रो दखल छ। यही क्रममा न त देखादेख भयो न त कुराकानी। परिवारले कुरा छिनिदिएपछि स्वास्थ्य क्षेत्रमा सक्रिय गणेश साउदको विवाह भयो धनगढी उपमहानगरपालिका वडा नम्बर 2 भन्सार रोडकी भारती साउदसँग। यी दम्पतिले विवाहको 19 वसन्त हाँसेखुसी पार गरिसकेका छन्। अहिले 3 सन्तानका मातापिता हुन् भारती र गणेश। स्वास्थ्य सेवा सँगसँगै समाज सेवाका माध्यमबाट पनि यी जोडी परिचित छन्। श्रीमानको प्रगति, सफलता र पहिचानका लागि समर्पित भारती साउद र आज जुन स्थानमा छु श्रीमतीको साथ, परिवारको साथ र सहयोगले नै हो भन्ने गणेश साउदको जीवनका कुरा आजको सहयात्रामा।
दर्शकबिन स्वागत छ कार्यक्रम सहयात्रामा र सहयात्रामा भर्खरैको प्रस्तुतिले यहाँहरूले थाहा पाइसक्नु भएको होला आजको हाम्रो अतिथि को हुनुहुन्छ भनेर र फेरि पनि उहाँहरूसँग कुरा गरेर अझै उहाँहरूको बारेमा जान्ने प्रयास गर्नेछौँ र स्वागत गरौँ कार्यक्रममा। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ पिडी पोलिक्लिनिकका सञ्चालक गणेश साउद, त्यसै गरी पिडी ट्रेडर्सका सञ्चालक भारती साउद। दुवैजना समाज सेवामा उत्तिकै सक्रिय हुनुहुन्छ। आउनुहोस् दुवैजनालाई संयुक्त रूपमा कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दुवैजनालाई कार्यक्रम सहयात्रामा। सन्चै हुनुहुन्छ?
ठिकै छ।
कस्तो बितिरहेछ आजभोलि दिनहरू, के गर्दै हुनुहुन्छ?
आज भोलि अब ठिकै छ, त्यही समाजसेवातिर लागेका छौँ र व्यापारतिर। अब व्यापार आजकल मेडिकल लाइन अलि सुस्त छ चिसोले गर्दा र आजकल हामी बढी व्यस्त हुने यो मष्टधाम भन्ने एउटा नयाँ निर्माण गर्दैछौँ।
किन होला?
जस्तै यो शिवधाम भयो, गोदावरी धाम जस्तै मष्टधाम निर्माणतिर लागिरहेको छौँ अहिले।
मष्टधाम भनेको यहाँहरूको कुलदेवता
यो हाम्रो मात्र भन्दा पनि यो समग्र यसलाई इतिहास पल्टेर हेर्ने हो भने चाहिँ यो लगभग 95% नेपालीले को नै मष्ट कुलदेवता रहेछ। अब यसलाई विभिन्न किसिमको 12वटा यसको भाइहरू छन् होइन, मण्डली भयो
यता सुदूरपश्चिमको 9 जिल्लाहरूको हो कि
भन्नाले यो हाम्रो मध्य
सुदूरपश्चिम लगायत मध्यपश्चिम सहित
मध्यपश्चिम?
लगाएर 95% पब्लिकको यो नै मष्ट देवता अब विभिन्न नामले पुजिरहेछन् अहिले।
त्यो भएर चाहिँ तपाईँले आफ्नो कुलदेवताको संरक्षणको लागि धाम बनाउँदै हुनुहुन्छ कि कस्तो?
अब मेरो भन्दा पनि सबैको
सबैको
देउता भन्ने चिज मेरो हुँदैन है।
होइन, एउटाको हुँदैन, सबैलाई नै एउटा मष्ट। अब हेर्दा हजुर, अब यो यसो हेर्दा तपाईँको 95% मष्ट मान्नेको पब्लिक छ हामीसँग होइन, भनेपछि त्यसको नै धाम छैन क्या, भनेपछि यो निर्माण गरौँ भनेर अहिले लागिरहेको छौँ सबै।
जसले उहाँ मान्नुहुन्छ मष्ट। जस्तो समाजसेवामा यति सक्रिय हुनुहुन्छ, के के गर्छ यहाँको पोलिक्लिनिकले, के के सेवा दिइराखेको छ अहिले?
हाम्रो अब एकजना डाक्टर साहब कन्टिन्यू हुनुहुन्छ फिजिसियन होइन, म आफू पनि स्वयं स्वास्थ्यकर्मी र हाम्रो कहाँ चारवटा महिनामा 4 दिन हाम्रो नेपालगञ्ज र काठमाडौँबाट डाक्टर साहब आउनुहुन्छन्। पहिलो शुक्रबार मानसिक तथा नसा र दोस्रोमा शुक्रबार नै नाक कान घाँटी, तेस्रोमा छाला मुटु को डाक्टर साहब र अनि पेट छातीको डाक्टर साहब, दुईजना डाक्टर साहबसँगै आउनुहुन्छ र चौथो शनिबार तपाईँको अनि स्त्री रोग विशेषज्ञ डाक्टर साहबले सेवा दिइराख्नु भएको छ।
स्वास्थ्य सेवा पाइन्छ, विशेषज्ञ सेवा पाइन्छ भनेर जुन खालको मेसेज यहाँहरूले धेरै पहिलादेखि प्रवाह गर्दै हुनुहुन्छ र जनताको विश्वास कतिको पाउनु भएको छ स्वास्थ्य सेवाप्रति,
एकदमै राम्रो, एकदमै राम्रो।
के भन्नुहुन्छ उहाँले?
नै उहाँहरूले त अब सर्वप्रथम यो भिजन नै अत्रियामा ल्याउने भनेको विशेषज्ञ सेवा नै हामीले नै ल्याएको। त्यो मात्र होइन, ल्याबको कन्सेप्ट पनि हामीले सुरुवात गरेको अत्रियामा हामीले नै हो। हामी यो नयाँ चिजहरू कसरी थप्ने भनेर अत्रियामा जाने भनेको हामी नै हो।
यस्तो ब्लड टेस्टहरू गर्नुपर्छ भन्ने कन्सेप्ट नै थिएन होइन। अब धेरै खर्च लाग्छ, लगानी धेरै हुन्छ, चाहे यिनीहरू ओभर लिन्छन् कि भन्ने कन्फिडेन्स थियो। अहिले मान्छेमा जनचेतना जागेको छ होइन, त्यही हुनाले पनि बरु पहिला दबाई खानुभन्दा पहिला ब्लड टेस्ट गर्ने, होल बडी चेक गर्ने भनेर आउँछ।
एकचोटि ल्याब राखिसकेपछि पहिलो पेसेन्टलाई हामीले कन्भिन्स गऱ्यौँ कि यो गोदावरीतिर बढी मलेरिया हुन्थ्यो त्यतिखेर। अनि लगभग त्यहाँ पेसेन्ट आएपछि 80-90% मलेरिया भनेर, तर मलेरिया पनि दुईवटा हुन्छ, पिबी र पिएफ भन्ने हुन्छ, त्यो छुट्याउनु पर्ने हुन्छ ट्रिटमेन्ट गर्नलाई। रगत चेक गर्नु पऱ्यो भनेर जाँदा तपाईँको रगत निकालियो होइन, अनि गर्दा यो मेरो रगत बेचेर खाने भनेर झगडा गरिरहेको थियो कि होइन।
पेसेन्टसम्म हामीले सुन्नु थिएँ।
अनि त्यस पछाडि अहिले आएर हेर्नुहोस्, आजको डेटमा मैले अब यसो होला, अब तपाईँको यसो लक्षण टाइफाइड जस्तो छ, यसो टाइफाइडको औषधि चलाउनु त भन्दा के हुन्छ भने होइन, टाइफाइड मलाई छ कि छैन मलाई एक्ज्याक्ट रिपोर्ट चाहियो भन्छ कि, मलाई बरु रगत चेक गर्नुहोस्। अब मान्छे परिवर्तन कति भयो त्यो नै खुसीको कुरो हो, यो धेरै भइसकेको छ।
मेन्टली त्यति चेन्ज भइसकेको छ आजभोलि, स्वास्थ्यप्रति मान्छेहरू चाहिँ सजग छन्। अब यहाँहरूको पारिवारिक कुरातिर जाउँ। दुवैजना व्यवसायमा यति व्यस्त हुनुहुन्छ होइन, सँगसँगै समाजसेवामा पनि व्यस्त हुनुहुन्छ। यी तपाईँ दुवैजनाको सहयात्रा सुरु चाहिँ कसरी भयो, कसरी भेटघाट भयो, के भयो भन्नुभन्दा पहिला 18 वर्षको यो सहयात्रा, दुवैजनाको सहयात्रामा श्रीमान श्रीमतीको सम्बन्धलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ अथवा कसरी परिभाषित गर्नुहुन्छ?
श्रीमान श्रीमतीको परिभाषा भनेको अब कसरी सम्झाउन सकिन्छ होइन, अब एकले अर्काको मनोभावना बुझ्नु हो होइन, यस्तो केही फिलिङ्सहरू दुइटैले सेयर गर्ने हो र सरलाई केही पर्दा मैले हेल्प गर्ने, मलाई केही पर्दा सरले हेल्प गर्नुहुन्छ होइन। यसरी श्रीमान श्रीमती भनेको अब यस्तो साह्रै त बुझाउन सकिनँ होइन। अब यसको अब त्यही पनि अब कसरी भन्ने, अब सरले मलाई बुझ्नुहुन्छ, म सरलाई बुझ्छु सर्टकटमा भन्दा।
त्यो नै हो सर्टकटमा भन्नुपर्दा। यहाँले चाहिँ कसरी बुझ्नु भएको छ?
त्यही हो आत्मीयता, आत्मीय साथी।
एक अर्काको आत्मीय, आफ्नो कुराहरू सजिलै भन्न सक्ने,
त्यही हो, काइन्ड अफ जस्तै हुन्छ नि त। कसैको हाम्रो फेरि मेरो फेरि सोचाइमा के हुन्छ भने जेन्ट्स श्रीमानलाई पनि फ्रिडम दिनुपर्छ होइन, श्रीमतीले अब श्रीमतीलाई पनि चाहिँदो कुरामा श्रीमानले पनि फ्रिडम दिनुपर्छ।
एक अर्काको स्वतन्त्रतालाई चाहिँ हामीले कोल्याब गर्नु भएन।
अब नराम्रो त्यस्तो केही छ भने चाहिँ भन्न सकियो, रोक्न सकियो होइन। अब राम्रै काम छ भनेपछि किन खालि त्यस्तो अलिकति मनमुटाव गरौँ, परिवार श्रीमान श्रीमतीमा किन मनमुटाव राख्ने भन्ने सोच हुन्छ मेरो चाहिँ।
बिहाभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो यहाँले?
म त पढ्थेँ,
ए, पढाइ के स्वास्थ्यतिरै थियो कि कस्तो थियो?
पढाइ मेरो नाइ एसएलसीसम्म मात्रै हो।
तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
मेरो त बिहा अगाडि त लामो कहानी छ, धेरै छ होइन, धेरै छ, धेरै छ।
स्ट्रगल पार्ट पनि होला,
तपाईँको
सर्टकटमा अथवा चाहिँ समराइज गरेर भन्नुपर्दा।
सर्टकटमा एसएलसी मैले डोटी पवित्र बोर्डिङ स्कुलबाट गरेँ हो। त्यसपछि म इन्डिया गएँ, इन्डिया पन्जाब लुधियाना गइयो। पन्जाब लुधियाना गइसकेपछि त्यहाँ तपाईँको अब यो मलाई यो मेडिकल सम्बन्धी बढी इन्ट्रेस्ट बढी थियो। मेरो गाउँमा तपाईँको 2047 सालतिर झाडा पखाला चल्यो र त्यहाँ एउटा जीवन जल र तपाईँको सलाइन चढाउने मान्छे नपाएर मान्छेहरू पुरै लगभग 8-10 जना बित्नु भयो क्या। भनेपछि अनि त्यो चिजलाई कसरी त्यो ठाउँमा मेरो ठाउँमा तपाईँको अनि एउटा मलेरियाको पेसेन्ट भयो भने मलेरियाको औषधि नपाएर पनि मान्छे मरेको घटनाहरू छ होइन।
मेडिकल सम्बन्धी उता इन्डियाबाट पनि इन्टरसम्म गर्नुभयो सरले।
त्यो भएर त्यसलाई कसरी गर्न सकिन्छ, सेवा दिन सकिन्छ मेरो ठाउँ भनेर मैले जो एउटा मनमा बसिरहेको थियो। अनि इन्डिया गएर तपाईँको मेडिकल,
त्यो देखिसकेपछि तपाईँमा चाहिँ यो होइन, यो स्वास्थ्य सेवा चाहिँ सबैको घर घरमा अथवा सबैको मनस्थितिमा पुर्याउनुपर्छ भन्ने एक प्रकारको जागृति आयो। त्यसपछि के गर्नुभयो?
अनि म इन्डिया गइसके पछाडि त्यहाँ तपाईँको लगभग 4 वर्ष मेडिकल फिल्डमा काम गरेँ। त्यो बिचमा पनि मैले के गरेँ कि बिहान 3 बजे उठिन्थ्यो। 3 बजे उठेर तपाईँको नुहाइधुवाइ गरेर अनि तपाईँको त्यही 4-5 बजिहाल्थ्यो। 5 बजेपछि म यो मार्सल आर्ट, नेसनल यो मार्सल आर्ट सिक्न जान्थेँ।
ए, मार्सल आर्ट पनि उतै सिक्नु।
हजुर हजुर सिकेँ होइन। त्यो पछाडि आइसके पछाडि फेरि म त्यो बिचमा 1 घन्टा फेरि क्रिकेट खेल्न जान्थेँ। त्यो पछाडि अझ त्यहाँबाट आएर अनि यो ट्युसनहरू पढ्थ्यो। म यो कलेज पनि जोइन गरेको थिएँ।
जस्तो यो तपाईँले स्वास्थ्यको क्षेत्रमा क्लासहरू गर्नुभयो कि त्यस्तो स्पेसल क्लासहरू थियो कि पढाइ नै?
म खास बिएमएस पढ्दै थिएँ त्यहाँ होइन। त्यहाँ चाहिँ त्यो कलेज अनरिलेटेड रहेछ कि यहाँ। त्यसपछि मैले 4 वर्ष पढेर त्यहाँ छोडिदिएँ। अब जो काम त अब हस्पिटलमा सिक्दै रहेँ अनि त्यो गरियो। त्यो पछाडि आएर अनि एकजना डाक्टर साहबसँग अनि कलेज जाइन्थ्यो। अनि त्यस पछाडि आएर अनि डाक्टर साहबसँग काम सिकिन्थ्यो। अनि त्यो पछाडि दिउँसभरि काम गरियो, राति 12 बजे आइन्थ्यो। 12 बजे आएर तपाईँको भनौँ न 2-3 घन्टा मात्र सुतिन्थ्यो। त्यो बिचमा आएर फेरि अझै टाइम निकालेर मैले 1 वर्ष जति मैले यो टिभी सिरियल खेल्नलाई एक्टिङको क्लास पनि लिएँ क्या।
त्यही लिनुभयो?
हजुर, त्यहीँ लियो होइन। त्यहाँ त्यो पछाडि
त्यही लिएर त्यही सिरियलमा खेल्नुभयो।
अनि घर आइयो।
कति सालतिरको कुरा हो यो?
यो 92बाट सुरु भएको।
ए, अनि त्यो टेली सिरियल चाहिँ केसँग चाहिँ सम्बन्धित थियो अथवा कस्तो खालको मेसेज दिने खालको थियो, के थियो?
त्यो पुलिसको कर्तव्य के हो भनेर देखाएको थियो। 52 एपिसोडसम्म भयो। अनि यो आतङ्कवादीले यो पन्जाबमा आतङ्कवादीले पछि त्यो हाम्रो अफिस नै उडाइदियो क्या, त्यो निर्माण गर्नेलाई। अलि आतङ्कवादीलाई नेगेटिभतिर देखाइरहेको थियो होइन। उडाइसके पछाडि पछि त्यो सिरियल नै बन्द भयो। म पनि
त्यसमा चाहिँ तपाईँको भूमिका कस्तो थियो?
हामी 5जना पुलिसको नै हो, 5जना हो, मेन 5जनाको भूमिका थियो। अब त्योभित्र मेन नै थियो भन्नु।
अहिले आउँछ नि सिआइडी, त्यो त्यस्तै थियो कि कस्तो थियो?
अलि फरक फरक थियो।
त्यसपछि यतातिर कसरी आउने प्लानहरू के भयो, कसरी?
अनि त्यो पछाडि घर आइयो, आइसके पछाडि यहीँ तराईतिर बस आफ्नो अङ्कलहरू तिनीहरू थिए, यहीँ बसे पछाडि अनि एउटा खुद्रा पसल सुरु गरियो। हेर्नुहोस् है, अब यहाँको वातावरण बुझ्नलाई पहिले खुद्रा पसल सुरु गरियो। खुद्रा पसल 2 साल गरिसके पछाडि अनि एउटा ओरिएन्टेसन तालिम भन्ने हुन्छ औषधि सम्बन्धी, त्यो लियो। त्यो लिइसके पछाडि मैले त्यो खुद्रा पसल छोडिसके पछाडि अनि सिएमए भन्ने सिएमए पढ्यो। सिएमए पढिसके पछाडि 1-2 साल ग्याप गरेर 2057 सालदेखि अनि यो मेडिकल लाइनमा व्यवसाय सुरु गरेँ।
स्टार्टिङमा चाहिँ स्वास्थ्यको बारेमा बुझाउन कतिको गाह्रो थियो?
स्वास्थ्यको बारेमा बुझाउन गाह्रो छ हेर्नुहोस्, अहिले पनि गाह्रो छ होइन। अहिले यो हाम्रो यो एउटा म सिएमए सङ्घ भन्ने छ संस्था, जो सुदूरपश्चिममा केन्द्रीय कार्यालय रहेको पहिलो संस्था हो होइन, जो अत्रियामा छ। यो एउटा सुदूरपश्चिमवासीलाई यहीँबाट सुरुवात हामीले 5 रुपियाँको कलम र कापीबाट सुरुवात गरेको हो।
केन्द्रीय कार्यालय नै यहीँ छ?
अहिले त्यससँग मेम्बर हाम्रो 25,000भन्दा बढी छ। 68 जिल्लामा सङ्गठन विस्तार छ हामीसँग। अब अहिले र विभिन्न किसिमका ठुल्ठुला मागहरू हामीले पुरा गराउन सफल भएको छौँ। अब हाम्रो व्यक्तिगत अब व्यवसाय माग पनि होला आफ्नो ठाउँमा छ होइन, सँगसँगै जनतालाई प्रत्यक्ष त्यसको लाभ पुगेको छ। यहाँहरूले गाउँ गाउँ जानुभयो भने चाहिँ क्लिनिक भन्ने छन् होइन, ती क्लिनिक भनेका नेपाली सिएमए सङ्घले गर्दा नै खुलेका क्लिनिकहरू। अहिले तपाईँको 10 मिनट 15 मिनटमा तपाईँहरूले स्वास्थ्य सेवा पाउनुहुन्छ। केही नभए भने तपाईँको एउटा मान्छे लडेपछि दुखाइको औषधि पाउँछ, एउटा ज्वरो आएपछि तपाईँको सिटामोल पाउँछ। अनि त्यसले त्योभन्दा पनि ट्रिटमेन्टभन्दा पनि सबभन्दा गाह्रो नेपालमा के थियो कि डक्टर भन्यो, अब यहाँलाई थाहै छ धनगढी पनि होइन, अब कसैको नाम नलियो, अब एकजना डक्टर हुने हड्डीको पनि त्यसले गरेको छ, गाइनको पनि त्यसले गरेको छ, छालाको पनि त्यसले गरेको छ, तर त्यो होइन नि त होइन। भनेपछि हामी कहाँ आइसकेपछि अहिले राइट पेसेन्ट राइट डक्टर कहाँ चोइस गर्नलाई पठाउनलाई एउटा पुलको माध्यम भूमिका खेलेको छ। अनि पब्लिक त्यसले गर्दा तपाईँको के भयो, एउटा त प्रत्यक्ष प्राथमिक उपचार त्यहाँ पायो। त्यो पछाडि बिचमा जो गाह्रो थियो र अनावश्यकमा जुन पैसा नोक्सान हुने, औषधि खानुपर्ने, त्यो
प्राथमिक उपचारसहित परामर्श पनि राम्रो।
परामर्श
पनि रोकियो क्या अहिले।
जस्तो क्लिनिक अथवा पोलिक्लिनिक भनौँ, नेपाल सरकारको दायराभन्दा बाहिर खुलेका जुन अस्पताल क्लिनिकहरू छन् नि, त्यसलाई हेर्ने दृष्टिकोण अझै पनि गलत छ। अनि क्लिनिकमा गइसक्यो भने डक्टरले चाहिँ महँगो फी लिने अथवा चाहिँ त्यो फर्मै भर्नको लागि त्यो एडमिट नै हुनको लागि बढी पैसा लाग्ने अनि औषधिमा नै लुट मचाउने भन्ने खालको एक प्रकारको माहौल छ नि अझै पनि। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँहरूले?
त्यो दुई किसिमको छ हेर्नुहोस्। अब यो हाम्रो लेभलमा त त्यो छैन हेर्नुहोस् है, अब माथिल्लो लेभलमा होला होइन। अब
यहीँ धनगढीको पनि कुरा गरौँ जस्तो,
मैले भन्नुभन्दा पनि उहाँ डाक्टर साहबहरूले जवाब दिने हो होइन, मैले त स्वास्थ्यकर्मीको बारेमा जवाब दिने हो। त्यो भएर अब हाम्रो लेभलमा छैन हेर्नुहोस्। हामीले त अब तपाईँहरूलाई तपाईँ बझाङ बाजुरा यहीँनिर यहीँ कैलालीको पनि रिमोट एरिया जानुहोस् भने दिनमा 500, 200, 400को औषधि बेचेर पनि साथीहरूले अरू व्यवसाय धानेर पनि सेवा दिइरहेछन् नि होइन।
त्यही त, जस्तो अब यहाँ क्लिनिकहरू छ, विशेषज्ञ डक्टरहरू कुनै कुनैमा होला, अब अहिले नयाँ खुल्ने अस्पतालहरूमा त राखेको नै छ, तर पनि अब त्यहाँ डक्टरहरू गइसके पनि मान्छेको मानसिकता अझै पनि के छ भने यहाँ यो निजी क्लिनिकमा गयो भने उपचार त छिटो पाइन्छ अनि पैसा धेरै सकिन्छ भन्ने छ। यो कतिको सत्य हो के हो?
त्यो के के घटनाहरू छन्, मसँग घटेका घटनाहरू पनि छन्। हामी ट्रिटमेन्ट गर्छौँ तपाईँको होइन। हिजो अस्तिकै पनि घटना छ एउटा, अब अहिले ठ्याक्कै अहिले गरेर नबनाऊ होइन। त्यही मेडिसिन दिएको छ हेर्नुहोस् है, जे हाम्रो पोलिक्लिनिकमा चलाएको छ त्यही मेडिसिन दिएको छ, अर्को कम्पनीको दिएको छ, खालि कलर मात्र फरक, पब्लिकले त थाहा पाउँदैन नि त त्यही मेडिसिनहरू। अनि त्यो एक ठाउँ गएको छ, त्यसले मैले दिए औषधि यो होइन भनेर त्यही औषधि भिडाएको छ। अनि त्यो आएर फेरि अरूलाई अर्कोमा गएको छ, उसले पनि फेरि त्यही औषधि अर्को कम्पनीको भिडाइदिएको छ। त्यो गलत चिज हो कि होइन।
यसलाई रोक्न चाहिँ के गर्नु पर्ला? यो प्रश्नलाई अहिले थाती राखेर यो प्रश्नको जवाफ चाहिँ हामीले छोटो व्यापारिक विश्रामपछि मात्रै लिनेछौँ। दर्शकबिन स्वागत छ। छोटो व्यापारिक विश्रामपछि पुनः हामी कार्यक्रम सहयात्रामा छौँ र यतिखेर मैले एउटा प्रश्न उहाँलाई के गरिरहेको थिएँ भने जनतालाई स्वास्थ्य सेवा भनेको के हो, स्वास्थ्य जाँच सँगसँगै स्वस्थ हुनको लागि के गरिन्छ, त्यो परामर्शहरू दिन लिन कतिको सहज अप्ठ्यारो भयो त्यो समयमा थोरै जानौँ, कस्तो थियो त्यतिखेर, कति अप्ठ्यारो थियो,
पहिले त धेरै गाह्रो हेर्नुहोस्, हामी उपचार गर्नेलाई पनि गाह्रो, जनताले पनि सेवा नभएर गाह्रो हेर्नुहोस् होइन। अब त्योबाट त अहिले हामी धेरै परिवर्तन भयो जस्तो लाग्छ मलाई होइन। 2047 सालको कुरो मैले अघि उठाएँ जस्तो लाग्यो होइन। म बोर्डिङमा पढ्दा तपाईँको अनि हाम्रो यो गाउँ म बस्ने ठाउँ डोटीको नारीदाङ हो, मेरो जन्मस्थान सोकोट आसाम हो, बसाइ मेरो अब घर त्यहाँ पनि छ नारीदाङ होइन। त्यहाँ पश्चात तपाईँको मेरो माउली बजी झाडापखाला पढ्नुभयो त्यो एरिया अहिले डोटीको हेर्नुहोस् है।
झाडा पखाले प्रभावित भयो त्यो ठाउँ,
अनि हामीले त्यतिखेर एउटा अहेवा डाक्टर साहब भन्थ्यो, अब त्यो त त्यतिखेर थाहा थिएन होइन,
अझै पनि भन्छन् गाउँतिर।
जसले इलाजमा राम्रो उपचार गर्छ त्यही डाक्टर मन प्राय हुन्छ।
अनि त्यो डाक्टर साहब भने उहाँहरूलाई प्रत्येक दिन 5000 जनस्वास्थ्यबाट हेर्नुहोस्, सरकारी जनस्वास्थ्यबाट जो मान्छेले फ्री ट्रिटमेन्ट गर्नलाई जानुपर्छ उसको दायित्व त्यो भित्रबाट तपाईँको 5000 रुपियाँ पर डे तिरेर एउटा बोतल सलाइनलाई 1500 रुपियाँ हेर्नुहोस्, जो सलाइन त्यो निःशुल्क आउँछ फेरि है, त्यो सलाइन अहिले हामी बाहिर बेच्दा तपाईँको कति 40-50 रुपियाँ बेच्छु जस्तो लाग्छ मलाई होइन। त्यही 27-28 रुपियाँ भारू पर्छ होइन, त्यही 40-50को आसपास आउँछ हेर्नुहोस् है। अहिले बेचिरहेको छौँ 2047 साल हेर्नुहोस् है, त्यति बेला त झन् सस्तो होला नि त होइन।
हजुर,
1500 रुपियाँ तिरेर तपाईँको लगेर त्यसरी उपचार बेला थियो हेर्नुहोस् है। भनेपछि अब त्यो बेला र अहिलेको बेला त धेरै डिफ्रेन्स छ नि।
जहाँ पनि भन्दा पनि अब नेपाल सरकारले कति ठाउँमा स्वास्थ्य सेवाहरू अझै पनि पुर्याउन सकेका छैन, कति विकट ठाउँहरूमा स्वास्थ्य कर्मीलाई जानै गाह्रो छ होइन, जाँदा पनि जाँदैन।
छ
त्यहाँको व्यक्तिहरू, त्यहाँको जनताहरू सामान्य औषधि, सामान्य सिटामोल, सामान्य जीवनजल है, त्यो कुराहरू पाउन नसकेर पनि ज्यान गुमाइरहेको अवस्था छ।
छ छ छ।
बाटैमा लडेर बाटैमा हिँड्दा हिँड्दै मान्छेले ज्यान गुमाइरहेछ। र यतिखेर चाहिँ एउटा निजी भनौँ अथवा चाहिँ एउटा प्राइभेट संस्थाले, फर्मले, पोलिक्लिनिकले, क्लिनिकले चाहिँ एउटा पुलको काम गरिराखेको छ कि जनता र जनताको स्वास्थ्य र सरकारलाई नजिक ल्याउने काम गरेको छ। र त्यो काम गर्ने सिलसिलामा पनि तपाईँहरूले खासै जस नपाइरहेको अवस्था पनि छ नि।
म अब यो लगभग 2060 सालमा 60 साल भाद्र 25 गते नेपाली सिएमए सङ्घ भन्ने हामीले गठन गऱ्यौँ, त्यही पुलको काम र जनतालाई सेवा दिनुपर्छ भनेर। र हाम्रो लक्ष्य भनेको मेरो ठाउँमा स्वास्थ्य सेवा छ, अब अकालमै मृत्युवरण गर्नु पर्दैन भनेर हामीले एउटा नारा बनाएको छौँ है। हामी त्यो ठ्याक्कै पूर्ण भयो त भन्दैनौँ, लगभग हामीले ठुलो काम चाहिँ अहिले गाउँमा हामीले त्यसले गर्दा तपाईँको स्वास्थ्य सेवा दिन सकेका छौँ, जसले गर्दा अहिले र पहिलेकोमा धेरै डिफ्रेन्स छ हेर्नुहोस् होइन। यहाँहरूलाई थाहा होला बाल मृत्युदर र मातृ मृत्यु दरमा तपाईँ नेपाल सरकारले एवार्ड पायो होइन। अब नेपाल सरकार पाए तापनि, हाम्रै सरकार हो पाए पनि त्यसमा तपाईँको हामी स्वास्थ्यकर्मी जो तल्लो वर्गको स्वास्थ्यकर्मी छौँ हामी, हाम्रो तपाईँको त्यसमा योगदान भनेको लगभग मोटामोटी 80% हुनुपर्छ जस्तो लाग्छ मलाई है। र यदि हामीले ठाउँमै उपचार नगरेको भए, सही डक्टर कहाँ तपाईँको सही पेसेन्ट नपठाएको भए त हुन्थेन होला होइन। कतिपय बाटोमै मर्ने अवस्था थियो, कतिपय तपाईँको ठाउँमा थियो जाने अवस्था थियो होइन।
थाहै नपाएर पनि अब
त्यो भएको हुनाले अहिले पनि हाम्रो लडाइँ सरकारसँग के छ कि तपाईँ यो नेपालको स्वास्थ्य सेक्टर हेर्ने स्वास्थ्यकर्मीहरू तपाईँको चिकित्सकभन्दा तल स्वास्थ्यकर्मीहरू 80% छ, अनि तिनीहरूलाई नै फेरि अधिकार दिँदैन क्या हेर्नुहोस् है। अनि उसले के भन्छ कि तपाईँको सरकारीभित्र त यो पनि गर, ऊ पनि गर, यो पनि गर भन्छ, त्यही मान्छे त्यो कम्पाउन्डभन्दा बाहिर आएपछि नगर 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 भन्छ होइन। अब त्यस्तो पनि हुन्छ त।
यी त भए हाम्रा सैद्धान्तिक नैतिक कुराहरू लगायत जिम्मेवारी वहन हुने कुराहरू अथवा सरकारलाई भन्नुपर्ने कुराहरू, निजी क्षेत्रले गर्नुपर्ने कुराहरू। तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ कतिको स्वस्थ छ?
ए हाम्रो सोच्दै छ त्यसो केही हुँदैन। हाम्रो यो जसो उसले मलाई अब ठुलो सहयोग गरेको छ होइन। म यो सिएमसँगको काम गर्दा मेरो बाबु पल्ली जन्मिने बेला पनि उसले हस्पिटलमा भर्ना गरेको थियो, तर मलाई जानुहोस् भनेर के भन्छन् बच्चा पाउने बेला पछि अब सिएस गर्नु पऱ्यो होइन। मलाई इमर्जेन्सी, अब त्यतिखेर फोन सोन पनि हुन्थेन त्यतिखेर होइन, यो इराक घटनाको बेलाको कुरो। अनि हामीहरू त्यहाँ डेलिगेसन गएको थियौँ। अब हेर्नुहोस्, डेलिभरी बच्चा पाउने बेला डेट दिएको बेला डाक्टरलाई अब अरू श्रीमानले छोडेर त जाँदैन, तर उसले त्यो काम गर्नुहोस्, यो जनताको लागि हो, भोलि बच्चा त भइरहन्छ होइन, एउटा यो काम भएपछि देशभरिको आमा बुवाको आशीर्वाद पाइन्छ भनेर भनौँ न, त्यसै छोडेर गयौँ। अब पछि 3 दिन पछाडि पनि डेलिभरी नहुन सकेपछि अनि पछि सिएस गरेको थियो। अनि दोस्रोचोटि पनि त्यस्तै भयो। हेर्नुहोस्, मेरो डेलिगेसनको बेला भन्नाले हाम्रो अब यो सम्बन्ध राम्रो नभएपछि त होइन।
यो कुरामा हामी पछि आउँला। अनि जस्तो तपाईँ चाहिँ अब खेलकुदमा पनि त्यत्तिकै सक्रिय होइन, अनि स्वास्थ्यतिर पनि त्यत्तिकै सक्रिय हुनुहुन्थ्यो, त्यत्तिकै जिज्ञासु हुनुहुन्थ्यो, पढ्नुभयो बाहिर इन्डियामा भएन भनेर तपाईँ कलाकारितामा पनि त्यत्तिकै सक्रिय, फिल्म पनि खेल्नुभयो।
फिल्म पनि खेल्नु भएको
यी सबै कुरालाई मिक्स म्याक्स एउटा भएको एउटा युवकको होइन, अनि उहाँसँग चाहिँ कसरी विवाह भयो, कस्तो थियो त्यो प्रोसेस अथवा?
ए मेरो लक्ष्य नै अब त्यो हेर्नुहोस्, अब म त्यो खासै त्यसो लभसब गर्नु नजान्ने होइन, म मेरो क्लास हुने हो।
हजुर,
त्यतिखेर म पढ्ने बेला मलाई मेरो सरले गाली गर्नुहुन्थ्यो, सुन्दर गधा भनेर गाली गर्नुहुन्थ्यो होइन, कसैले नबोल्ने मजाले एक्लै बसिराख्ने उ गर्ने होइन, खास त्यसो इन्ट्रेस्ट थिएन। तर मेरो मनमा के थियो कि तपाईँको दुई तिनवटा चिज हाम्रो, म युवाहरूलाई पनि अहिलेकोलाई भन्छु होइन, कहिले पनि बिहा भन्ने चिज लभ म्यारेज गर्नु हुँदैन, दुई तिनवटा चिज छुट्याउनु जरुरी हुन्छ। भन्नाले जसो पानी खाने बेला मूल हेरेर खानुपर्छ होइन, अनि बिहा गर्ने बेला कुल हेरेर गर्नुपर्छ। यी चिज अहिले पनि त होइन, यहाँहरूले होइन, यहाँहरूले पनि बुझ्नुभयो होला, जस्तो लभ म्यारेज भएको कति पर्सेन्ट असफल भएका छन् होइन, होइन त्यो हुनको कारण के हो भने चाहिँ हामी तपाईँको अब एकैचोटि लय लयमा लागेको हुन्छ है।
अर्को चाहिँ दुईटा भयो। अहिले धेरै छ रेसियो।
तर मेरो मनमा के थियो कि मागी नै बिहा गर्छु, आफ्नो इष्टमित्र भित्र गर्छौँ, जहाँ चल्छ त्यो भित्र गर्छु भनेर मनमा थियो। अब त्यसो खासै त्यसो गरिएन, त्यही भएर
मनमा विवाह अब चाहिँ विवाह गर्नुपर्छ, अब मैले चाहिँ सहयात्रीसँगै अब आगामी दिनहरू चाहिँ उनीसँगै म सहयात्रा गर्छु भनेर सोचिसक्नु भएको थियो अथवा कि परिवारले चाहिँ अब तिम्रो बिहा गर्नुपर्छ भनेर?
अब मेरो छोटो परिवार, म भाइ म एक्लै हो होइन, आमा बुवाको। अनि मेरो बुवा अहिले पनि जब हुनुहुन्छ इन्डियन पुलिसमा, पन्जाब पुलिसमा हुनुहुन्छ, अनि आमा म दुईजना मात्र भयो होइन।
ए
त्यो भएर अब पारिवारिक समस्या पनि भयो। अब फेरि अब ठिक ठिकै अब उमेर पनि भइसकेको थियो, पढाइसढाइ सिद्धिसके पछाडि अब गर्नुपर्छ अब भनौँ न।
आमा पनि एक्लै हुनुहुन्थ्यो, कमजोर हुनुहुन्थ्यो।
आमा पनि एक्लै हुनुहुन्थ्यो, भइसकेपछि एकजना जय साहब हुनुहुन्थ्यो हाम्रो, ल यसो यसो छ भन्ने कुरो गरेपछि ल जाउँ त भनेर अनि आएर मग्नी गरेर बिहा नै गरेको।
बिहा घरमा चाहिँ बिहा, अब बिहा गर्ने भन्ने कुरा भयो, अनि त्यसपछि जानुभयो। अनि यता चाहिँ के थियो त्यतिखेर?
त्यो पनि त्यस्तै हो। अब थाहा थिएन।
पहिले थाहा थियो कि कस्तो थियो?
अब मेरो चाहिँ ठुलो फ्यामिली थियो माइतमा।
ए
त्यो अब आमालाई पनि अब बढेको छोरी, अब राम्रो एउटा यसको फिलिङ्स बुझ्ने होइन, एउटा राम्रो यसलाई पनि अब पालेर खाने सुख सुविधा दिने कोही यसको लाइफमा आयो भने दिन सजिलो हुन्थ्यो। अब म आमा चाहिँ मेरो सिन्दुर पुछिया मान्छे होइन, त्यति अब जस्तै बुवा भए अब मेरो आफ्नो साथीहरूसँग मेरो छोरी छ यसो कुरा हुन्छ नि त।
हजुर।
अब त्यस्तो चाहिँ आमाले गर्नु अलि मिल्दैन होइन, नमिल्ने। अनि आमालाई अलि चिन्ता हुन्थ्यो। म पछाडि पनि मेरो बहिनी थियो, दुईवटा दाई हुनुहुन्थ्यो बिहा गर्ने फेरि
हजुर चाहिँ जेठो हुनुहुन्थ्यो घरमा छोरी मध्ये?
नै जेठो दिदी, त्यसपछि पाँचवटा दाई, त्यसपछि म पछि बहिनी त्यही।
ए माई ए ए
अनि अब दुईजना दाई अनि एउटा बहिनी पनि थियो। अनि यसको बिहा भएपछि अनि हामी गर्ने भन्नुभएको थियो त्यो दुईवटा दाईले, बिहा नभएको दाईले।
अलिकति ढुक्क हुन्थ्यो भन्ने थियो। ए
त्यसपछि त्यहाँ जो सरलाई लिएर आउनुभयो लमी भनेर, तिनी चाहिँ त्यो मेरो दिदी पर्नेको छोरा हुनुहुन्थ्यो। अनि आउनुभयो। अनि
त्यतिखेर आमाले भन्दाखेरि तपाईँले बिहा गर्छु भनेर चाहिँ रेडी हुनुहुन्थ्यो कि अथवा के थियो त्यतिखेर?
रेडी त हो अब छोरीहरू कोही पनि हेर्नुहोस् सिस्टर होइन, छोरीहरू कोही पनि अब रेडी, मनले त रेडी त हुँदैन होइन,
रेडी भन्नाले अब म मेरो उमेर पुगिसक्यो, अब मैले बिहा गर्नुपर्छ भन्ने खालको थियो कि आमाले अब मेरो बारेमा यति चिन्ता गर्नुहुन्छ, हुर्केको छोरी?
अब त्यस्तै लाग्थ्यो मलाई, त्यस्तै लाग्थ्यो। हुन त मभन्दा अगाडि दुईजना दाईहरूले गरे भए पनि हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर आमाको चिन्ता देखेर ठिकै छ, कोही अब राम्रो मान्छे आयो भने म नाइ भन्दैन भनेर पनि आमालाई भन्थेँ। त्यसरी अनि अब सरलाई लिएर आउने मान्छेले अब बज्यै यसरी ल्याएको छु मैले भनेर यसरी देखाउनु भयो। मलाई त
त्योभन्दा अगाडि उहाँलाई उहाँको बारेमा त केही थाहा थिएन, तपाईँलाई चिन्नु भएको थिएन?
नाइ, मलाई आमा तिनीहरूलाई पनि थाहा थिएन, जस्तो कोही इष्टमित्रबाट पनि त थाहा हुन्छ नि त, त्यस्तो थाहा थिएन। सिधै त्यो बाबुले लिएर आउनुभयो अनि थाहा।
ए, एकैचोटि घरमा हेर्न आउनुभयो।
हजुर, त्यस्तै भन्नुपर्छ।
ए, पहिलो संवाद के थियो? त्यो आएको हेर्न आएको बेला देखादेख भएको थियो कि कुराकानी भएको थियो कि के थियो त्यतिखेर?
त्यस्तो त मलाई थाहा भएन। सर त पहिले आउनु भएको थियो, एक दिन अगाडि आउनु भएको थियो जस्तो मलाई लाग्छ। सर र ती सरले ल्याउने मान्छे होइन। तर मलाई चाहिँ अब म अलिकति बिहाको कुरा गरेपछि रिसाउने हुनाले मेरो कानमा चाहिँ हाल्नु भएको थिएन, मेरो कानमा हाल्नु भएको थिएन।
ए,
दुई तिनचोटि मेरो आमा दाईहरूले चाहिँ सरलाई देख्नु भएको थियो। म त अब मेरो माइतीहरू खेती किसानी गर्नुहुन्छ, म अब भाउजूहरूसँगै खेती किसानीमै थिएँ। अनि एकचोटि भन्नुभएको थियो आमाले, अब हजुरलाई थाहै होला रोपाइँ गर्दाखेरि रोपाइँमा जाने कपडा अलग्गै हुन्छ, त्यो लगाएर बसेको थिएँ, कपडा चेन्ज गर तिमीलाई हेर्न आउँदैछन् भनेर भन्नुभएको थियो।
त्यस्तो भन्दाखेरि के मनमा आयो एक्कासी खेतमा काम गरिराखेको मान्छे है, लुगा लगाएर आऊ मान्छे हेर्न आउँदैछ भन्दाखेरि?
मैले मैले भने म जे छु ठिक छु, हेर्ने मान्छे मेरो कपडा होइन हेर्ने होइन, मेरो व्यवहार हेर्नुपर्छ भनेर मैले मेरो आमालाई ल
यहाँनिर मैले तपाईँलाई रोकेँ है। त्यतिखेरको स्थिति कस्तो थियो होइन, उहाँको मनमा के के कुराहरू आइराखेको थियो, यो कुरा चाहिँ हामी छोटो व्यापारिक विश्राम पछि मात्रै देखाउँछौँ। दर्शक पनि पुनः स्वागत छ कार्यक्रममा। दोस्रो व्यापारिक विश्रामपछि पुनः दुवैजनालाई स्वागत छ। के थियो त्यसपछि जानु नै भयो हेर्न कि के भयो?
म त गएन, आमाहरूले चाहिँ कुरा गर्नुभयो, मैले चाहिँ हेर्नुपर्छ भन्ने मलाई लागेन। आमाले हेर्दा दाईहरूले हेर्दा म खुसी छु, मैले हेर्नुपर्छ भन्ने मलाई लागेन।
त्यतिखेर यहाँले चाहिँ देख्नु भएको थियो कि थिएन?
त्यतिखेर सायद देखेन जस्तो लाग्यो। हाम्रो ऊ पनि तपाईँको के भन्छन् फोटो चाहिँ आएको थियो मेरो हातमा, फोटो हेरेर अब खासै अनुहार हेर्ने होइन, अब त्यसो त्यो पनि थिएन खास।
फोटो दिइदिनु भएको थियो मेरो आमाले।
अब यो हामीहरू पहिलेदेखि नै उहाँहरूको र अब हाम्रो अरूहरूसँग पनि तपाईँको इष्टमित्र रहेछन् होइन पाहाडतिर, त्यही भएर अब यो घरको यो हो यो भन्ने कुरो र डिटेल थाहा भइसके पछाडि अब त्यो म अब अनुहार हेर्ने होइन नभएको हुनाले त्यति गाह्रो भएन। त्यही भएर हाम्रो यो के भन्छ ऊ औँठी लगाइसके पछाडि पनि हाम्रो बोलचाल भएको थिएन, धेरै पछाडि बिहा पछाडि मात्र बोलचाल भयो, बिचमा भेट्ने हामी।
सगाई भएर पनि हामी त्यति बोलचाल गर्ने
ए, त्यो अनि इङ्गेजमेन्ट भइसकेपछि, मग्नी भइसकेपछि कति समयको अन्तरालमा चाहिँ बिहा भयो थियो?
सगाई चाहिँ माघमा भयो अनि बिहा चाहिँ वैशाखमा भयो।
ए, त्यसपछि 1-2 महिनाको उसमा चाहिँ बिहा भयो। बिहेपछि पनि कति दिनपछि यहाँहरूको बोलचाल भयो, के थियो संवाद के?
बिहापछि त म त सबैसँग घुलमिल तुरुन्तै भइहाल्यो। त्यस्तो
घरमा कतिको साह्रो गाह्रो अप्ठ्यारो विवाहपछि चाहिँ कस्तो हुँदो रहेछ?
मेरो सानो फ्यामिली थियो है, त्यस्तो साह्रो गाह्रो त्यस्तो केही अप्ठ्यारो परेन।
अब एउटा केटी होइन, एउटा किशोरीको बिहे हुन्छ एउटा युवकसँग, अनि घरमा गइसकेपछि बिहे हुने बित्तिकै एउटा महिला र पुरुषको चाहिँ अझ पुरुषको भन्दा अझ महिलाको चाहिँ जिन्दगी एकदमै उथलपुथल हुन्छ अरे कि कस्तो हुँदो रहेछ विवाहको यहाँले अनुभव?
त्यस्तो फिल त मलाई भएन होइन, भन्थे मेरो साथीहरू पनि होइन, भन्थे मेरो साथीहरू पनि, तर मलाई त्यस्तो फिल आएन होइन। घरको हरेक सदस्यको मनको भावना बुझेर म काम गर्थेँ होइन। काइन्ड अब यस्तो बुढोपाको मान्छे पुरानो जमानाको हुन्छ, उनीहरूसँग अब उनीहरू आफ्नै तरिकाले बोल्दा पनि नबोलेरै पनि उनीहरूलाई माया गरेर सुधार्न सकिन्छ भन्ने मेरो भावना थियो। त्यही भएर मलाई त्यति साह्रो गाह्रो परेन। म सबैसँग चाँडै नै घुलमिल भएँ। सबैलाई आफूले जानेको कुरा सेयर गर्दा सबै मेरो परिवारहरू मेरो पक्षमा सुध्रियो पनि भनौँ र सबैले मलाई पनि सुधार्यो, मैले उनीहरूलाई पनि सुधारेँ,
सबैसँग घुलमिल गरेर जाँदाखेरि सहज हुँदो रहेछ।
सहज हुँदो रहेछ। त्यस्तो भूकम्प चाहिँ फिल भएन मलाई।
जस्तो भन्छ नि, अब बिहा गरेर गइसक्यो भने अब के हुने होला, कस्तो हुने होला, मैले त्यहाँ गएर केही नराम्रो गरेर कहीँ परिवारमा कुनै नराम्रो मनमुटाव हुन्छ कि, अथवा मैले परिवार सम्हाल्न सक्ने हो कि होइन भन्ने खालको हुन्छ।
त्यस्तो मलाई लाग्थ्यो, त्यस्तो चाहिँ मलाई लाग्थ्यो। जस्तै अब मेरो
अब छोरी हुँदासम्म त भन्छन् मान्छेहरू, जतिखेर सुते पनि जतिखेर उठे पनि केही हुँदैन।
अब छोरी हुँदा एउटा हैकमबादी हुन्छ अरे है, त्यस्तो थियो मेरो माइती गाउँबाट
विवाह गरेको दोस्रो दिन नै त्यो कुरा एकदमै चेन्ज हुन्छ अरे कि बिहानै उठ्नुपर्छ मैले अब भनेर त्यस्तो।
त्यस्तो एउटा प्लान चाहिँ बनाउनु पर्छ होइन, त्यो आफैमा पनि राम्रो हो। त्यस्तो खासै त्यस्तो उथल पुथल चाहिँ आएन, त्यस्तो अरूले भने जस्तो आएन। त्यस्तो चिन्ता चाहिँ मेरो मनमा चाहिँ लागिरहन्थ्यो। जस्तै अब माइतमा सबैलाई दाइसँग पनि लडिन्थ्यो भने होइन, अर्काको घर अर्काको मन अर्काको आँगनलाई बुझ्न त अलिक गाह्रै हुन्छ।
त्यही भएर त्यस्तो अलिकति मन नलागेर नै
परिवारलाई बुझ्नको लागि चाहिँ उहाँले कतिको सपोर्ट गर्नुभयो?
सरकै सपोर्ट हो भन्नुपर्छ। म अरूसँग त्यति कुरा पनि सेयर गर्दिनँ होइन, अरूको भावना बुझेर म नबोलेरै काम गर्ने मान्छे। केही भन्नु छ सानो कुरा ठुलो कुरा, आफूलाई पाएक पर्ने कुरा पाएक नपर्ने कुरा होइन, सरसँग नै सेयर गर्ने हो मैले। अब सरले पनि मलाई भन्नुहुन्थ्यो नजाने कामहरू, सरको आफ्नो कल्चर थियो, मेरो माइती गाउँको आफ्नो कल्चर थियो होइन। त्यही भएर उहाँले आफ्नो आफ्नो परिवेश भन्ने कि अब आफ्नो त्यो कल्चरहरू होइन, संस्कारहरू उहाँले नै सिकाउनु भयो।
आफ्नो घरको स्थिति।
हाम्रो यस्तो यस्तो तिम्रो यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर। कसैले काहीँले केही भने पनि अब पहिला त अब कसै माइतमा अब अलिक दादागिरी देखाए मान्छे कसैले केही भन्दा चित्त दुख्थ्यो होइन, चित्त नदुखाऊ बिस्तारै ठिक हुन्छ, म छु तिम्रो लागि भन्नुहुन्थ्यो। त्यही भएर
बिहा गरेर यहाँले घरमा अन्माउनु भयो होइन, लग्नुभयो, एउटा राम्रो वातावरण दिनुभयो उहाँले फ्यामिलीलाई बुझ्नको लागि। पर्सनली उहाँ चाहिँ कस्तो पाउनुभयो तपाईँले? आफूले सोचे जस्तै?
त्यही हो, सोचेस नै हो।
के के कुराहरू उहाँको कुराले चाहिँ तपाईँलाई एकदमै धेरै आकर्षित गर्छ, एकदमै मनपर्छ उहाँको बानी व्यवहारहरू?
ठ्याक्कै यो भन्ने छैन, सबै ठिकै
त्यही पनि कुनै यस्तो कुरा जो चाहिँ उनको एकदमै राम्रो छ, म कहिले
होइन। अब सपोर्ट गर्छ हेर्नुहोस्, अब यो जमानामा मान्छे म कति कति बेला त महिना महिना दिनसम्म पनि बाहिर बाहिर हुन्थेँ होइन। बाहिर गएर पनि हामी खासै म फोन गर्दैन, एउटा बानी भनेको फोन नगरेर पनि तपाईँको विश्वास गर्नु भनेको सबभन्दा ठुलो चिज हो।
त मलाई के हुँदैन त्यस्तो लाग्छ।
त्यो भएर कामै सिद्ध्याएर मात्र आउने,
कहिले म बाइचान्स काइन्ड अफ फोन गरौँ सोचे पनि अब सर राम्रो कामले जानुभएको छ, मिटिङमा हुनुहुन्छ होला, ग्यादरिङमा हुनुहुन्छ होला होइन, मैले फोन गर्दाखेरि काइन्ड अफ डिस्टर्ब हुन्छ होला, सरलाई नभए पनि अरूलाई हुन्छ होला जस्तो लागेर म पनि गर्दिनँ, त्यति डिस्टर्ब गर्दिनँ सरलाई।
अनि तपाईँलाई त्यो कुरा चाहिँ एकदम प्रभावित हुनुहुन्छ, उहाँले त्यो कुरालाई कहिले रोकटोक गर्नु भएन।
विश्वास गर्छ भने
ए त अनि तपाईँलाई चाहिँ उहाँको सरको एकदमै राम्रो मनपर्ने कुरा चाहिँ के हो? उहाँको व्यवहार, उहाँको बोली, के चाहिँ कुरा हो?
व्यवहार नै भन्नुपर्छ, मलाई विश्वास गर्ने व्यवहार। उहाँले पनि त अब छोडेर जानुहुन्छ होइन, उहाँको नभए बेला पनि त मान्छेहरूको आजभोलिको श्रीमतीहरू अनेक एउटा त्यो
दुवैजनाले एक अर्कालाई भरपुर विश्वास गर्नुहुन्छ, माया कतिको गर्नुहुन्छ?
माया त सरले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। मैले त झन् लेडिजबाटै गर्ने नै हो।
हजुर। अनि उहाँलाई पाइसकेपछि कस्तो लाग्यो तपाईँलाई? आफूले सोचे जस्तै श्रीमान पाएँ अथवा जीवनसाथी पाएँ, के लाग्यो?
मैले त्यस्तै लाग्यो, मलाई त गड गिफ्ट नै हुनुहुन्छ। म त्यो भन्थेँ कि म कहिलेकाहीँ म मेरो माइतमा एकादशीको व्रत गर्थेँ, म गडलाई पनि भन्थेँ होइन, तर यति भन्थेँ कि मलाई टाढाबाट रिस्ता आओस् भन्थेँ, रिस्ता चाहिँ अलिक नजिकबाट आयो त्यति हो।
ए ए
पहाड त टाढै हो।
त्यही त, एकअर्कालाई एकदम नजिकबाट बुझ्नुहुन्छ, दुवैले एकअर्कालाई एकदम धेरै सपोर्ट पनि गर्नुहुन्छ। कहिलेकाहीँ यसो कुनै कुनै कुरामा मनमुटाव हुन्छ अथवा के केही पनि हुँदैन कहिले पनि?
मनमुटाव भन्दा त लेडिजले के नै गर्ने हो, त्यो कुरै हो। केही कुरा मिलेन भने अलिक काइन्ड तिमी म यस्तो ठाउँमा हतारमा छु, अलिक चाँडै गरिदेऊ भनेर यस्तो काइन्ड आइरन साइरन कपडा लाउँदा तिमी त्यो काम छोडेर त्यो गरिदेऊ नि, मलाई ढिलो हुँदैछ भनेर अलिक गुनासो गर्नुहुन्छ।
काममा जाने बेला ढिलो हुने कुरामा चाहिँ त्यस्तो हुन्छ।
अलिक गुनासो गर्नुहुन्छ नि,
स्पेसल गुनासो चाहिँ के छ तपाईँको?
मेरो हिँड्ने बेला जुठो भाँडा देखाउनु हुँदैन, मेन त्यही हो होइन।
ए
कहाँ जाँदै हुनुहुन्छ भन्नु भएन उहाँलाई।
त्यो बेला बाटोमा देख्नु भएन।
उहाँलाई चाहिँ त्यस्तो ट्रेडिसनल कुराहरूलाई एकदम धेरै फोकस गर्नुहुन्छ उहाँले जस्तो लाग्यो मलाई, हरेक कुरालाई। तपाईँको त त्यस्तो केही छैन। अनि एकअर्कालाई भन्नुपर्ने कुराहरू, न तपाईँले यो कुरा सुधारेको भए अझ राम्रो हुन्थ्यो अथवा चाहिँ तपाईँले यस्तो गर्दाखेरि अझै राम्रो हुन्थ्यो भन्ने केही छ सरलाई?
सरलाई त्यस्तो केही छैन त्यस्तो भन्नुपर्दा। काइन्ड अहिले त्यस्तो जाने बेला केही काम पुगेन भने झनक्क रिसाउनुहुन्छ, त्यति अरू केही होइन,
कम रिसाइँदैन। अनि उहाँको चाहिँ सरको चाहिँ के छ, म्यामले चाहिँ अब तिमीले यस्तो गर्दाखेरि अझै राम्रो हुन्छ भन्ने खालको सुझाव एकअर्कालाई भन्नुपर्ने?
त्यति अरू केही होइन।
उनको त अब ठिकै छ, उसले एउटा चिज चाहिँ भन्छ होइन, उसले भन्छ विश्वास सबैलाई एकैचोटि विश्वास गर्नुहुन्छ भन्छ।
म त घरमै बस्ने,
विश्वास म अब एक घन्टा बसेपछि साथीहरूलाई तुरन्तै विश्वास गर्छु, कहिलेकाहीँ विश्वासघात गर्छन् साथीहरूले, त्यही हो।
विश्वास गरेर धेरै घाटा, धेरै घाटा भन्दा पनि धेरै घाटा।
त्यही
एकछिन त सरको साथीले अब भनेपछि सरलाई दुःख लाग्ला होइन, पोइजनै हालिदिएको थियो कि हेर्नु। अब त्यही भनेपछि पोइजनै हालिदिएको थियो, त्यो अब पोइजनै हालिदिएको थियो, ड्रिङ्क गर्नुपर्छ सर, ल अध्यक्ष मान्छे यताउता भनेर भन्दाखेरि सरले अब गर्नु भएन, त्यो गर्नु भएन। अब त यो जुनमा ड्रिङ्क हालेको थियो, त्यसमा पोइजन हालेको थियो नि त त्यो मान्छेले। सरले के भन्नुभएको छ, यो तपाईँ नै खानुहोस्।
कसरी थाहा भयो त्यो? त्यो के थियो त्यस्तो मोमेन्ट?
त्यो अब अहिले त्यो प्रतियोजना
नाम नभनौँ तर पनि
त्यस्तो के यति विश्वास गर्नुहुन्छ, घर परिवारभन्दा पनि बाहिरकोलाई विश्वास गर्ने सरको बानी होइन। मलाई त्यतिमा चाहिँ अलिक अल्लो लाग्छ, त्यस धेरै विश्वास नगर्नुहोस्। अहिलेको आजभोलिको जमानामा घरभित्रको मान्छेको विश्वास हुँदैन होइन, बाहिरको मान्छेको यति विश्वास नगर्नुहोस्। पछि त्यो दुई थोपा एउटा अर्को साथीले खायो, हेर्नु सर यसो यसो भयो, खै यो खाऊँ न त कतिको त्यसले हाल्या रहेछ जहर भनेर अर्कोले खायो। त्यो 2 दिनसम्म बेहोस रह्यो हेर्नुहोस्। त्यो जस्तै चिया छोड्छ नि त मान्छे, धेरै चिया खाएर चिया छोड्छ 2-3 थोपा, त्यो 2-3 थोपाले पनि त्यत्रो असर गर्यो भने त्यो साथी कस्तो होला, त्यो खाएको भए के हुन्थ्यो होला होइन।
त्यो खाएको भए के हुन्थ्यो?
त्यही हुनाले त्यो साथीहरूलाई पनि धेरै विश्वास नगर्नुहोस् भन्ने मेरो चाहना हुन्छ कि।
म पनि यही भन्छु अब त। साथीहरूलाई विश्वास त गर्ने, कतिसम्म गर्ने भन्ने कुरा त उहाँले निर्धारण गर्नुहुन्छ। यो त एकदम डेन्जर कुरा रहेछ कि। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। मैले सबैलाई गर्ने प्रश्न अथवा सोध्ने प्रश्न, सहयात्रा भनेको के हो? आज हाम्रो एसटिएस टेलिभिजनको सहयात्रामा आउनु भएको छ।
बिहा भनेको जिन्दगीलाई दुइटैले बुझ्ने कुरा के, जिन्दगीको जो बाटो हुन्छ नि त्यसमा हिँड्दाखेरि सहज बाटो भनौँ होइन, म यसरी बुझ्छु। दुईजनाको मन मिलेर होइन, कुरै पनि अब दुईजनाको अब कसरी सम्झाउँ होइन, दुईजना मिलेर एउटा कुनै पनि राम्रो चिजमा हिँड्दाखेरि सहज हुने बाटो।
एउटाले गर्ने ठाउँमा दुईटाले गर्दा अझ बेटर हुन्छ भन्ने हो। यहाँको बुझाइ चाहिँ के हो?
मेरो तपाईँको बोर्ड यो ब्यानरले नै भनेको जस्तो लाग्यो मलाई होइन। सहयात्रा भनेको दुईजनाको संयुक्त यात्रा हुन्छ, एकअर्कालाई बुझ्दै अगाडि समान्तर रेखा भएर अगाडिसम्म चल्ने हो, त्यही हो।
हजुर, जस्तो यहाँको अघिल्लो संवादमा चाहिँ मैले अलिकति कुरा मैले बुझेको कुरा, यहाँले चाहिँ प्रेम विवाहलाई अलिकति अलग किसिमले परिभाषित गर्नुभएको थियो। विवाह चाहिँ कसरी गर्नुपर्छ तपाईँको विचारमा?
अब यो कतिपय कुराहरू हामी जसो ग्रन्थकै कुरा गर्छौँ होइन, हामी त्यो ग्रन्थलाई हामी गर्दैनौँ, हाम्रो ग्रन्थ लिएर विदेशीले कहाँ कहाँ पुगिसके होइन भने जसै तपाईँका कतिपय कुराहरू पुराना कुराहरूलाई पनि सबै गलत छन् भन्ने कुरो छैन कि, केही केही कुराहरू गलत होला होइन। त्यो भन्नाले हाम्रो केही भनाइहरू पनि छन् कि कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्ने छ नि, त्यो एक्ज्याक्ट हो। त्यसलाई त्यो पछाडि लागेर यदि सोच्ने हो भने चाहिँ त्यसलाई अध्ययन गर्ने हो भने चाहिँ छ के। त्यो भएर तपाईँको कहिले पनि बिहा गर्ने बेला होइन कुल खानदान हेर्नुपर्छ होइन, अब त्यो कस्तोबाट आएको होइन, र अब आफ्नो इष्टमित्र हो कि होइन होइन, नत्र तपाईँको कल्चरै मिल्दैन होइन। अब तपाईँको हाम्रै नेपालमा गर्नु न होइन, हामीले पूर्वको मान्छेसँग र हामी पश्चिम मान्छे कल्चरै फरक छ, अनि आएर त्यहीँबाट द्वन्द्व सुरु हुन्छ क्या, कल्चरै मिल्दैन।
भोलि आएर बिच बाटोमा समस्या हुनुभन्दा
त्यो भएर तपाईँको सबै धेरै चिजले मार खान्छ होइन।
भाषा, संस्कृति, हरेक कुरा
त्यो भएर सकभर आफ्नै मिल्ने इष्टमित्रबाट नै बिहा गर्दा उचित हुन्छ जस्तो लाग्छ मलाई। अब त्योभित्र धेरै कुराहरू छन् होइन जोडेका,
तपाईँले भनेअनुसार कुल हेर्ने कुरा, जातपात हेर्ने कुरा सबै, अब त्यो कुरालाई तपाईँको अर्थ यो भयो कि त्यो नमिलाएर गर्दाखेरि मानसिक द्वन्द्व होइन, विचारको द्वन्द्व, धार्मिक संस्कृतिको द्वन्द्व, हरेक कुराको द्वन्द्व उत्पन्न हुँदा चाहिँ सम्बन्ध बिग्रिने अवस्था आउन सक्छ।
धेरै आउँछ आउँछ
प्रेम विवाह किन साँच्चै कि नराम्रो हो त नि?
साँच्ची गएको भन्न मिल्दैन,
माया भन्ने कुरा त नराम्रो कहिले पनि हुँदैन
साँच्चीकै त
माया त नराम्रो हुँदैन, माया नराम्रो हुँदैन।
होइन, माया कहिले चेन्ज पनि हुँदैन, तर परिस्थितिले हो कि के कुरा विचारले।
होइन, देखाउटे ए सुन्नुहोस्, अब त्यही मायाको कुरो आयो होइन, माया देखाउटे माया गरे हो कि साँच्चीकै माया गरे आएको कुरो त्यो हो होइन। अनि त्यो माया नै गरेर आएको भएपछि त्यो दीर्घकालीनसम्म किन रहँदैन?
मैले एउटा नबुझेको कुरा कि माया एकअर्कालाई असाध्यै माया गरिन्छ होइन, आफ्नो घर परिवारै छोड्न मान्छे तयार हुन्छ, जान्छ, विवाह गर्छ, छोराछोरी जन्मिन्छ, पछि गएर त्यही कुरा किन मिल्दैन?
होइन, एउटा मोबाइलमै तपाईँको माया टुटिहाल्छ।
यस्तो
श्रीमतीले मोबाइल किनिदियो भन्यो, ल लोग्नेले किन्दैन चाहिँ भोलि डिभोर्स पनि हुन्छ होइन। अनि त्यो माया हो त होइन नि होइन।
हो।
त्यो भएनाले तपाईँ धेरै चिजहरू छन्।
लभ म्यारेजमा यस्तो हो कि एकअर्का केटाकेटीको मनमा मात्र माया बसेर भएन नि त, उसको परिवारलाई ह्यान्डल गर्ने क्षमता छ कि छैन, पछि आउने त्यो माया गर्ने केटाको त्यसको पुरा ख्वाइसहरू ख्वाबहरू त्यो केटीले वहन गर्न सक्छ कि सक्दैन होइन, त्यो केटाले पनि आफ्नो बच्चाप्रति काबु भएर रिङ्न सक्छ कि सक्दैन, त्यो भन्नेमा पनि अब लास्टमा तिनीहरूको अब म्यानेजमेन्ट मिल्दैन भनेदेखि मन मिल्दैन, त्यसरी मनमुटाव भएर जान्छ।
विवाह गर्ने होस् अथवा माघी विवाह होस् अथवा प्रेम विवाह होस्, जो कोही भए पनि एकअर्कामा विश्वास हुनु पर्यो होइन, अन्डरस्ट्यान्डिङ हुनु पर्यो। त्यस्तो गर्दाखेरि चाहिँ दाम्पत्य जीवन सफल र सुखी हुन्छ भन्ने हो।
यहाँहरूको भनाइ पनि सार पनि त्यही हो।
त्यही हो, त्यही हो, त्यही हो।
यहाँहरूले एकदमै आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, एकदमै राम्रो विचार हामीहरूलाई दिनुभयो र दर्शकहरूले पनि उहाँहरूबाट केही कुरा सिक्नु भएको होला। सम्बन्ध आखिर के रहेछ, सम्बन्धलाई अघि बढाउन चाहिँ के गर्नु पर्दो रहेछ, उहाँहरूबाट धेरै कुरा सिक्नुभयो र सम्बन्धलाई स्वस्थ, सुन्दर, खुसी बनाउनलाई के गर्नुभयो उहाँहरूले र उहाँहरूले गरेको उहाँहरूको कुराकानी र उहाँहरूको दैनिकीबाट यहाँहरूले पनि धेरै कुरा सिक्ने अवसर पाउनु भएको होला भन्ने आशासँगै आजको कार्यक्रमबाट हामीहरू सबैजना एसटिएस टेलिभिजनको सहयात्राबाट पनि बिदा चाहन्छौँ र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी स्टुडियोमा आइदिनु भयो।
अल अब यो एसटिएल फ्यामिली होइन, सबैलाई धन्यवाद हृदयदेखि नै होइन, ग्रेटफुल thank you भन्न चाहन्छु। तपाईँले यहाँसम्म बोल्ने मौका दिनुभयो फर्स्ट।
सर्वप्रथम अब एसटिएस परिवारलाई धन्यवाद दिन चाहन्छु र केही कुराहरू राख्न दिनुभयो होइन, मेन त अब स्वास्थ्य कुरो राख्न दिनुभयो होइन, र अब मेरो पारिवारिक कुरो पनि आयो होइन, दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, यहाँलाई दुवैजनालाई धन्यवाद।
हस्।